रहेछ त हौ।
खोला म एउटा भन्छु ल भाइ,
हुन्छ, यो देब्रे लहरा होइन त।
भ्यालु पनि हुनु पऱ्यो नि हाम्रो यो परिश्रमको हो,
अब अर्को पालिको लागि ढुक्का काटेर आयो।
पनि गर्नु पऱ्यो। होइन
लु हेर्नुहोस्, यो सिम्बलको रुख यहाँ है, यो काटिएको रहेछ यहाँनिर। यो एकदमै गलत अवैध काम हो यो। यो सायद यहाँको फरेस्टलाई, डिपार्टमेन्टलाई थाहा छ कि छैन यो विषयमा है। र यहाँनिर एउटा यो ठुलो एउटा सिम्बलको रुख सायदै हामीलाई लाग्दैछ काठ काट्नुको लागि नै यो सायद यहाँनिर लडाइएको छ, हामीले देख्यौँ यो है, देख्नुहुनेछ। यसलाई डिफरेस्टेसन भनिन्छ। यसरी अहिले पनि, अहिलेको यो समयमा पनि यसरी डिफरेस्टेसन भइरहेको छ, रुखहरू काटिरहेको छ। अनि यसरी काठ काट्नको निम्ति अनि फरेस्ट डिपार्टमेन्टले सायदै यसको खबर पाएको छ छैन त्यो हामीलाई जानकारी छैन है। तरै पनि यो भिडियो उहाँहरूले हेर्दैछ भने यहाँनिर आएर निरीक्षण गरिदिने हामी एउटा यहाँबाट अनुरोध पनि गर्दछौँ है। र हेर्नुहोस् यहाँ रुखको कटाइ,
होइन
रुखको कटाइ हेर्नुहोस्।
नालो नालो
र यी लु हेर्नुहोस् यहाँ हामी अब यो कहाँ आइपुग्यो भनिदिनुहोस्।
हामी भर्खर बालासन खोलाको नजिक मोटामोटी अब हामीलाई सायद त्यहाँ पुग्नु 5 मिनट लाग्छ होला है।
अच्छा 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 अच्छा, हजुर हजुर।
यहाँ एउटा भिर देख्दैछौँ हामी यहाँ। अब यही बाटो भएर हामी जानुपर्ने स्थिति छ है।
जानुपर्ने सानो भिड छैन त अन्त है,
हजुर, अर्को अप्सनै छैन हाम्रोमा, अर्को छैन अब, नभए हामी फेरि पर पुग्नु पऱ्यो।
अप्सन छैन अरू है।
अब यही भिरमै हामी यात्रा गर्दै अब खोला क्रस गर्छौँ है।
यो ठुलो डिल रहेछ, अब यो डिलको भिरबाट चाहिँ हामी जानुपर्ने स्थिति छ है। ठिकै छ, हेरौँ ल। आम्मा बिस्तारै। सबैभन्दा मोटे मान्छे यहाँ देख्नुहुँदैछ टोपी लाउने, उहाँलाई अलिक गाह्रो पर्छ यो अप्ठ्यारो बाटोतिर है। हामीभित्रको सबैभन्दा मोटो मान्छे उहाँै हो है। अहिले यहाँबाट उहाँ लड्यो भने फेरि सिधै पल्टिँदै गएर सायद खोलाको किनारतिरै पुग्छ होला। अलिक सम्हालेर हिँड्नु पर्यो। झन्डै मै लडेँ।
ओ
आम्मा हौ,
हेर्नुहोस् लहरा,
धन्न लहराले गर्दा चाहिँ अलिकति है।
यहाँ
ओइ ओइ
लहराले एकदमै हामीलाई उयसको काम दिइरहेछ,
अँ सपोर्टिङ काँडा छ क्या हो यसमा।
सपोर्टिङ काँडा छ होला हेर्नु।
आम्मा
यहाँ हेर्नुहोस्,
ए
आउनुहोस् लु। अब यस्तै छ बाटो, लहरै पक्रेर हामी जानुपर्ने रहेछ ओह्रालो।
ओइ ओइ ओइ
लु यस्तो पक्रेर आउँदैछ।
ओइ
अब हेर्नुहोस् त यहाँ है, यो ओह्रालो पनि रहेछ यहाँनिर।
जाउँ लु हेर्नुहोस् यस्तो भिड।
हामी त यहाँ छामिँदा छामिँदा भइसकिसक्यो। हेर्नुहोस् त हामीले यो यात्रा यस्तो उकालो बाटो चाहिँ
आम्मामा है,
आइपुग्यौँ हामी यहाँ। धेरै भिड रहेछ।
के रहेछ हौ?
त्यताबाट झर्नु त झर्नु
के रहेछ हौ यहाँ? के हो यो?
यहाँ हेर्नुहोस् त ओडा,
आम्मा हौ,
यहाँ हेर्नुहोस् ओडार होइन।
हजुर हजुर,
पहिलाको जमानामा त पिता पुर्खाको टाइममा त्यो ब्याङ्कहरू हुन्थेन, बक्सा हुन्थेन, अन्त धन सम्पत्ति सुन चाँदीहरू चाहिँ यस्तो ओडारमा राख्थ्यो क्या त।
अच्छा अच्छा,
अहिले चाहिँ त्यसलाई गार्डन भन्छ होइन।
ए
हामी खोज्दैछौँ पाउँछ कि भनेर,
होइन त्यो त सत्य कुरै हो तपाईँले भन्नुभएको।
हामी खोज्दैछौँ कि त्यो घ्याम्पातिर घैलातिर हालेर यस्तोमा पुर्थ्यो भन्थ्यो कि।
कतै पाइ त हाल्छ कि।
त्यो सत्य कुरै हो, तर यहाँ चाहिँ अब छ छैन है, भगवान् जानोस्। तर यो एकदम भिर पाखामा यो ओडार रहेछ, ओडारहरू थुप्रै छ यहाँनिर। हामी कतिवटा कुरो त हामीले देखाउनु सक्यौँ पनि यहाँ तपाईँहरूलाई, परसम्म छ। यो डेन्जर रहेछ हौ।
यहाँ ढुङ्गा उहाँ अड्किरहेको जस्तो छ, अन्त जानुपर्छ। ढुङ्गा अड्किरहेको जस्तो छ, आइहाल्छ कि जस्तो छ। आफ्नो ज्यान पनि बचाउनु पर्ने हुन्छ।
लु हेर्नुहोस्, यस्तो भिरमा पनि तर क्यामेरा र हात चाहिँ स्टिल छ फेरि हो, क्यामेरा र हात चाहिँ स्टिल छ।
उकालो
र यो चाहिँ अब दर्शकहरूको लागि नै हामीले यस्तो दुःख गरेर गर्दैछौँ है। त्यही कारणले गर्दाखेरि हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, किनभने हामी नयाँ नयाँ कुरोहरू हामीले बिर्सिँदै आएको, हाम्रो पिता पुर्खाहरूले जगेरा गर्दै आएको कुराहरू मासिँदै गइरहेको छ धेरै कुराहरू।
यहाँ धेरै
ती कुराहरू हामी तपाईँहरू अगाडि पस्किने काम गर्दैछौँ है।
र
लु हेर्नुहोस्,
यहाँ डढेलो पनि लागेको रहेछ है जङ्गलमा।
यो चाहिँ समतल एरिया आइपुग्यो अब है, खोलाको किनार भनौँ न।
एकदमै समतल खोलाको किनारको हामी
लु हेर्नुहोस्, यहाँनिर अलिकति दुई नम्बरी एकदमै त्यस्तो हामीले देख्यौँ यहाँनिर। यहाँ काठहरू पनि काटिएको रहेछ हो। हेर्नुहोस्, यहाँ पनि एउटा रुख काटेको रहेछ। यो कुन चाहिँ रुख हो? यो सायद सिम्बलै हो। यहाँ पनि एउटा काठ काटिएको रहेछ, त्यहाँ पनि रहेछ हो।
ढाकल ल्याउनु।
अनि यो यसरी रुखहरू काटिएको रहेछ यहाँनिर। अब हेर्नुहोस् है,